व्यवस्था हाम्रो सन्दर्भमा कैयौँ पटक आलोचनाको विषय पनि भएको छ, तर बेलायत, स्क्यान्डिनेभियन धेरै देशहरूले संसदीय व्यवस्था मार्फत पनि गरिरहेका छन्। व्यवस्था आफैमा पर्फेक्ट हुँदैन, तर हामी जस्तो भ्रान्तिक अवस्थितिभित्र छौँ यहाँ, यस्तो ठाउँमा नियन्त्रण र सन्तुलन बिनाको प्रत्यक्ष निर्वाचितमा जान सकिन्छ भन्ने मलाई लाग्दैन। त्यसले हाम्रो राष्ट्रियतामाथि चुनावको बेलामा निकै धेरै बहस भयो, अर्को जेलेन्स्की जन्माउन सक्छ भनेर त्यो ढङ्गको बाटोतिर जान सक्छ। त्यसकारणले अहिले भएकै व्यवस्थालाई अझ बढी व्यवस्थित परिमार्जित कसरी गर्ने हो त्यसमा सोच्नुपर्छ जस्तो मलाई लाग्छ। निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने धेरै विषयहरू छन्। संविधान संशोधनको खिलाफमा छैनौँ, तर पहिले हामीले सत्तारूढ दलसँग तपाईँहरूको पोजिसन सार्वजनिक गर्नुहोस् एक। दोस्रो, यो बहसपत्र तयार गर्ने एउटा क्रेडिबल, रिलायबल, सबैले स्वीकार गर्न सक्ने खालको एउटा प्रोसेस सुरु गर्नुहोस्, त्यसपछि मात्रै हामी यसमा जोडिन सक्छौँ भन्नुपर्ने हुन्छ। र तेस्रो कुरा चाहिँ संविधानका यी आधारभूत संरचनाहरू नखलबलिउन्, सङ्ख्याको बलमा यिनीहरू अपहरित नहुन्, नखोसिउन् भन्नका निम्ति हिजो संविधान निर्माण गर्ने दलहरू चाहिँ निरन्तर संवादमा र परिआउँदा एक ठाउँमा उभिएर गणतन्त्रको, लोकतन्त्रको, राष्ट्रियताको रक्षा, राष्ट्रियताको स्थिति अहिले एकदमै एकदमै जोखिममा छ जस्तो मलाई।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।